यहाँ उपस्थित सबैलाई म पहिला सबैलाई नमस्कार गर्न चाहन्छु। यो मेरो बहुउद्देश्य तथा कृषि फर्म छ, मेरो व्यक्तिगत प्राइभेट। त्यस अन्तर्गत मैले यो बल्लेमा कागती खेतीको निम्ति मैले यो सालबाट तपाईहरूले सबैले काम पनि गर्नुभएको छ, नभए देख्नु भएको छ, त्यहाँ उ गरेर मैले कागती रोपेर जगाइसकेँ। र यस अन्तर्गत नेपाल सरकारले तपाईँको यो सुरुको खेती गर्ने बेला फलफुल खेतीमा त्यसलाई रेखाङ्कन गर्ने, खाल्टा खन्ने, जग्गाको तयारी गर्ने, ज्यामी खर्च, बार बन्देज, सिँचाइ, बोट बिरुवामा उसले 50 आधा आधा लगानी उसले गर्छ, आधा मैले गर्छु, आधा उसले गर्छ। मानौ अब 1 लाख मैले गरेँ भने उसले 1 लाखको लगानी गर्ने, त्यहाँ त्यही 1 लाखको नेपाल सरकारको काम हुनु पर्यो, नेपाल सरकारको 1 लाखको मेरो 1 लाख सबै त्यो मल मैले 10,000 को हालेँ भने उसले 5,000 दियो। यस्तै प्रकारले अब यो सार्वजनिक सुनायो, दिएको त छैन, गर्दैछौँ, त्योभन्दा बढी लगानी त भइसकेको छ। हामीले श्रमदान गर्ने, दुनियाँ गऱ्यौँ, या गऱ्यौँ, मेरो काठ लाग्यो, बाँस लाग्यो, होइन, सबै लाग्यो। सबै गर्दाखेरि यहाँ चाहिँ तपाईँको सरकारी ज्यामी खर्च 500 हुन्छ, होइन। अब हामी गाउँघरमा गर्ने खर्च के अरे ज्यामी खर्च चाहिँ नि अब खाएर 600, मैले चाहिँ नि नखाएर 800 भनेको छु। यस्तो गर्दाखेरि अब सबैले अब जस्तै शङ्कर पुनहरूले 8-10 हजारको काम गरिसक्नु होइन, अब 25-30 जनाले काम गरिसक्नु भएको छ, पालो पालो गरेर 1 दिन, 2 दिन, 3 दिन, 4 दिन, 5 दिन, 6 दिन यसरी चाहिँ तपाईँको गरेर यी जति पनि यसमा आउने काममा यसरी खर्च, यसरी व्यावसायिक रूपमा काम गर्नेलाई नेपाल सरकारले यो देशमा हाम्रो नेपालमा फलफुलबाट अर्थात् कागती, सुन्तला, तपाईँको मेल भन्नुहोस्, आडु भन्नुहोस्, तपाईँको चाहिँ नास्पाती भन्नुहोस्, थुप्रै स्याउ भन्नुहोस्, यसलाई मकै खेती भन्नुहोस्, कुनै पनि तपाईँले पशुपालन भन्नुहोस्, बाख्रा भन्नुहोस्, होइन जडीबुटी भन्नुहोस्, कुनै पनि चिजमा नेपाल सरकारले आत्मनिर्भर बनाउने भनेको छ। कुनै देशबाट अन्तर्राष्ट्रियबाट हामीले फलफुल किन्न खान नपरोस्। फलफुलबाट रक्सी बन्छ, फलफुलबाट चाहिँ नि विभिन्न खालका चाहिँ तपाईँलाई हामीलाई स्वस्थवर्धक चाहिँ नि खाना प्राप्त हुने भयो, हामीले आफ्नै देशमा ताजा खान पाउने भयौँ। मैले यो फार्म दर्ता गरेको छु, प्रत्येक वर्ष तपाईँ कर तिर्नुपर्छ उपमहानगरपालिकामा 5100, 5100 मैले काम गरौँ नगरौँ, त्यसकारण यो देशमा चाहिँ आम्दानी बढ्छ, मलाई चाहिँ नि अब बाँच्ने आधार होला, यहाँ रोजगारी पाउने हुन्छ 2-4 दिन भए पनि। अनि अर्काले गर्यो होइन, हजारौँ चाहिँ तपाईँको मान्छेहरू रोजगार गर्ने कुरा हुन्छन् र हामी चाहिँ तपाईँको त्यो खालको चाहिँ गर्ने उद्देश्य भावनाले यो कुरा तपाईँहरूलाई जानकारी दिनुपर्छ। उपमहानगर वडा नम्बर 3 बल्ले दाङमा का प्रोप्राइटर श्री रामजि चौधरी यसपछिको दोस्रो पक्ष नै भनिने, म दोस्रो पक्ष भएँ। बीच मिति 2077 2/25 मा तपसिलका शर्त अनुसार गरी कार्यक्रम सम्पन्न गर्न सम्झौता गरी दिउँ लिउँ। दोस्रो पक्षले सम्झौता भएको मितिले 15 दिनभित्र कार्य सुरु गर्नुपर्नेछ, 15 दिनभित्र भन्यो। यस आर्थिक वर्ष 2076-77 मा अनुदान ग्राहीलाई स्वीकृत कार्ययोजना अनुसारको कुल लागत रु 2 लाख, अक्षरपी 2 लाख मात्र। दोस्रो पक्षले रु 1 लाख लगानी गर्नुपर्ने छ, बेहोर्नु पर्नेछ। प्रथम पक्षले 1 लाख लगानी गर्नुपर्ने छ भन्यो हैन। मैले 1 लाखको काम गर्ने थिएँ, सरकारले 1 लाखको गर्ने। यस अन्तर्गत 5-6 हजार यहीँ हुन्छ हैन। 5,000 भयो भने 2,500 मेरो हुन्छ, 2,500 नेपाल सरकार हुन्छ। प्रथम पक्षले कार्य प्रगतिको आधारमा 100% सम्पूर्ण कार्य सम्पन्न गरिसकेपछि भुक्तानी गर्नेछ।
स्वीकृत कार्ययोजना बमोजिम कार्य सम्पन्न पश्चात सञ्चालन तथा मर्मत सम्भार लगायतका सम्पूर्ण कार्यहरूको दोस्रो पक्षले हुनेछ। कार्यक्रम 5 वर्षसम्म नियमित रूपमा सञ्चालन गर्नुपर्नेछ। 5 वर्षसम्म नफल्दासम्म सुसार त 5 वर्ष गर्नु पर्यो, त्यही भएर भन्छ कि।
बरै बसिन जाने मजाले पानी आएछ घर मोल खाली गर्नुभयो।
साथै सम्झौता मुताबिकको स्थल स्थानान्तर गर्नुपर्ने अवस्थामा प्रथम पक्षले लिखित स्वीकृति अनिवार्य रूपमा लिनुपर्नेछ। प्रथम पक्षले सुरुमा कार्यक्रम सञ्चालन स्वीकृत कार्ययोजना अनुसार कार्य सम्पन्न गरी कार्यविधिमा तोकिए बमोजिम निवेदन, सञ्चालन बिल, भरपाई लगायत कागजात मिति 2077-3-10 गतेसम्म काम सम्पन्न गरी बमोजिमका निवेदन, सक्कल बिल, भरपाई लगायतका कागजात मिति 2077-3-10 गतेसम्म काम सम्पन्न गरी पेश गरे पश्चात अनुगमन गरी उनी हेर्न आउँछन् त्यो काम कति भयो भनेर। प्रतिवेदन आधारमा दोस्रो पक्षलाई एसी पेसी चेक मार्फत रकम भुक्तानी दिइनेछ भन्यो हैन। दोस्रो पक्षले सञ्चालित कार्यक्रम बन्द गरेमा प्रथम पक्षले उपलब्ध गराएको अनुदान रकम प्रचलित कानुन बमोजिम फिर्ता गराउन सक्नेछ। मैले काम गरेर छोड्ने, भाग्ने, 5 वर्षसम्म मैले नटिक्ने हैन, भएपछि उसले मेरो तपाईँको यो तमसुक जस्तै हो, त्यसलाई मलाई ब्याज स्याज लगाइन त्यसले तिराउँछ। दोस्रो पक्षले कार्यक्रम सञ्चालन गरिएको स्थलमा सबैले देखे स्थानमा कार्यक्रम मुख्य विवरण सहितको होर्डिङ बोर्ड अनिवार्य रूपमा राख्नुपर्नेछ। होर्डिङ बोर्ड लेखाएको छु, 13,800 को होर्डिङ बोर्ड त्यो। यो चाहिँ यहाँ त्यो अक्षर छ, त्यो सबै लेख्दाखेरि त्यति लाग्ने भयो। दुईटा फलाम यता यता गराइदिएको छ। आफ्नो श्रम पनि छ, हुन त मेरो पनि छ, सरकारको पनि छ, कुरो बुझ्नु कि। त्यस कारण त्यो त बदमासी गर्न पाइएन नि, त्यो फलाउनु पर्यो। बरु म चाहिँ लाखौँ आम्दानी गर्नु पर्यो, 20 वर्षपछि मेरो करोडको सम्पत्ति होला, त्यो हुनसक्छ। एउटा पुतामा 20 नम्बर फल्न आयो भने भएन, 60 वर्षसम्म फल्छ, फल्यो त 10 वर्षसम्म त म यो चाहिँ पुरै यस्तै यो बन्दाबन्दी जस्तै लकडाउन जस्तै हुने भयो, शास्ति दुःख होइन। अब यस्तो चाहिँ कुरा छ। दोस्रो पक्षले नियमित रूपमा कम्तीमा चौमासिक अवधिक प्रगति विवरण लगायत अन्य तथ्याङ्क प्रथम पक्षलाई अनिवार्य रूपमा उपलब्ध गराउनु। 4-4 महिनामा कस्तो भयो भने त्यसलाई रिपोर्ट गर्नै पर्ने। दोस्रो पक्षले सम्झौता अनुसारको योजनाको लागि आफ्नै स्रोत बाहेक अन्य निकायबाट सहयोग अनुदान आदि प्राप्त गरेको भए स्पष्ट रूपमा कार्यालयलाई जानकारी गराउनु पर्ने। जस्तै अब मैले आफ्नो लगानी बाहेक नेपाल सरकार बाहेक कुनै एनजिओ आइएनजिओ कसैले सहयोग चाहिँ गरे भने पनि मैले त्यसलाई जानकारी गराउँ।
आफ्नो आफ्नो चाहिँ आफै पनि सकाइदिनु।
प्रथम पक्षले तर्फबाट कुनै पनि समयमा हुने कार्यक्रमको निरीक्षण, अनुगमन, तालिम, भ्रमण, कार्यक्रम सहयोग गर्नु दोस्रो पक्षको दायित्व हुनेछ। उसले मलाई चाहिँ नि तपाईँको अब यो भइसकेपछि मलाई अब भ्रमण पनि लैजान्छ है, यस्ता खेती गरेको, कागती खेती गरेको, फलफुल चाहिँ नि स्याउ गरेको ठाउँमा चाहिँ नि सरकारी कार्यालयको बाटो त्यस्तो ठाउँ लग्नेछ, तालिम पनि दिनेछ मलाई, त्यो चाहिँ रोग होइन के के भन्ने, अब बिउ बिजन सम्बन्धी अब तालिम दिने भन्यो कि यहाँ यस्तो कुरा छ। त्यो प्रथम पक्षतर्फबाट कुनै पनि समयमा हुने कार्यक्रमको निरीक्षण यो भइसक्यो। कार्यक्रम सञ्चालनको क्रममा आउन सक्ने विविधताका विषयमा कुनै पक्षको आपसी सहमति अनुसार हुनेछ। सम्झौतामा उल्लेख हुनु छुटेका विषयको हकमा प्रचलित कानुन बमोजिम हुनेछ। नोट: सम्झौताका बुँदाहरू आवश्यकता अनुसार थपघट गर्न पहिचान गर्न सकिनेछ। प्रथम पक्षको तर्फबाट हस्ताक्षर, नाम सन्देश धिताल, प्रदेश नम्बर 5 को कृषि कार्यालय दाङ घोराइमा छ, त्यसको हाकिम, पद कार्यालय प्रमुख, कार्यालय कृषि ज्ञान केन्द्र दाङ, कार्यालयको छाप भने चाहिँ सिन्जर गरेको छ। रोबर भने बाली विज्ञ भन्छ त्यसलाई, बालकृष्ण शाह बागबानी विज्ञ भन्छ, अधिकृत भन्छ। दोस्रो पक्षको तर्फबाट हस्ताक्षर म भएँ, प्रोप्राइटर, संस्थाको नाम रामजि चौधरी तुलसीपुर, उपनगर वार्ड नम्बर 3, बल्ले दाङ, फर्मको छाप भन्छ, रोबर शशि प्रकाश हमाल साँची बसेको छ मेरो तर्फबाट। यति सम्म 2077 साल ज्येष्ठ महिना 25 गते रोज 10 होइन 1 शुभम भन्यो, अब 25 गते गरियो होइन। यो त चैत वैशाखतिर गरेपछि कति राम्रो गरिन्थ्यो होइन।
अब यो दिएको उसको चाहिँ नि खाका छ यहाँ। अब आयोजनाको मूल्य श्रृङ्खला फलफुल बिरुवा रोपण अभियान, नेपाल सरकारले फलफुल रोप्ने अभियान चलाएको छ। अभियान चलाएको यसको बेर्ना दिने, पानी मोटर दिने, हैन, त्यसको चाहिँ नि खाल्टो खन्ने दिने, मलको दिने, के दिने, हैन, त्यो पनि आधा दिने। भोलि चाहिँ ठोपा सिँचाइ दिन्छ। तपाईहरुलाई मकै खेती गर्नको लागि चाहिँ नि हाफ मूल्यमा चाहिँ 25% मूल्यमा चाहिँ ऊ दिन्छ। तर हामीले वैशाखमा नाउँ लेखाउन जानुपर्छ, हैन, जतिखेर छर्ने बेला त पाइन्न। त्यस्तो खालको चाहिँ नि अन्तर्गतको यो हो। त्यसकारण
त्यो अन्नाको सिस्टम भयो।
अब आयोजनाको क्रियाकलाप भन्यो यहाँ, पुँजीगत खर्च अन्तर्गत क्रियाकलापहरू भन्यो, बार बन्देश भन्यो। बार बन्देश भने अब तपाईँको यसले के भन्यो, 50,000 को बार बार्ने भन्यो। त्यसपछि उसले 25,000 मेरो 25,000 भन्यो है। त्यसपछि कच्ची पोखरी निर्माण भन्यो, त्यो खन्या छु नि मैले, भोलि त असोज कार्तिकमा पानी जानुपर्छ, पानी त पुग्दैन।
हजुर हजुर।
20,000 को बनाउने भन्यो, 10,000 को उसको, 10,000 को मेरो, हैन। त्यसपछि तपाईँ पुँजीगत जस्तै कच्ची पोखरी यति गरेर यो 70,000 बनायो। त्यसपछि चालु खर्च अन्तर्गत क्रियाकलाप, चालु खर्च अन्तर्गत यिनी परे हैन, चालु यति गर्यो, चालु सिद्धियो।
अहिले आर्थिक साथको कुरा भयो।
त्यसपछि गएर तपाईँको चालु खर्च अन्तर्गत क्रियाकलाप कागती बिरुवा खरिद भन्यो,
हजुर
छैन त।
सङ्ख्या 420 भन्यो, 420 भन्दा दिन पाइएन भन्यो, भनेपछि अब 400 मात्रै दिन्छ, 20 त्यत्तिकै हालेको छ, 50 भन्यो एउटालाई। त्यसकारण उसले 20,000 को बनायो, 10 मेरो हुन्छ लगानी, 10 उसको हुन्छ। तर हामीले 800 रोप्या छ है, 800 रोप्या छौँ। तर उसको के भन्यो भने 1.5 बिघामा 400 मात्रै रोप्नुपर्छ भन्छ, होइन। अब त्यसपछि खादल खन्ने रेखाङ्कन र जमिनको तयारी ज्यामी खर्च एकमुष्ट भन्यो, होइन। 100 जना लेबरले गर्न सक्छन् भन्यो, 100 जनाले।
हजुर।
अब हामी त अब चाहिँ सरकारी मूल्य पैसा चाहिँ लेबरको 500 भन्यो। अब मैले के गरिदिएको छु, 27 जनाको 4-4 दिन हानिदिएको छु, 2-2 हजार। म त कति दिन गरेँ, शङ्कर कति दिन गर्नुभयो होइन, उहाँ त 5-5 सयले त म 20 दिन पुग्छ, पुग्दैन। भनेपछि उसले चाहिँ नि तपाईँको यो 50,000 भन्यो, 25 उसले बेहोर्ने, 25 उसले, यसले अनुगमन गरेर मैले गरे अनुसार रहेछ भने त्यो हुन्छ, नत्र घटाउँछ। कम्पोस्ट मल भन्यो है, अब यति उसमा 400 धोका हाल्ने भन्यो। त्यसै सामाजिक लेखा परीक्षण भन्यो, 5,000 भन्यो है, 2,500 2,500 मेरो फन्ड। यो सामाजिक परीक्षण भन्छ कि यो खास गरी गर्ने के हो भने अब जस्तै मानौ धेरै अब पत्रकार आउने, तिनलाई भाडा सारा दिने, जस्तै हलको भाडा दिने, चिया नास्ता खुवाउने, कापी कलमहरू दिने, होइन, त्यो लेख्ने, त्यसपछि आफू नबिर्से गर्ने टिप्ने भन्ने हो। अब हामीले अब आफ्नै तरिकाले गरेका छौँ, यो ठिक छ यो पनि। त्यस कारण यो अन्तर्गत यो यही हुन्छ होइन। त्यसपछि गएर यो के भने प्रचार गर्नु पर्यो, तपाईँलाई थाहा दिनु पर्यो, तपाईँ पनि कृषक हुनुहुन्छ, यहाँ पनि कृषक हुनुहुन्छ होइन। तपाईँले एक बिघामा चाहिँ उ लगाउनुहोस् न चाहिँ तपाईँको नास्पाती होइन, एक बिघा नास्पाती लगाउनुहोस्, तपाईँको चाहिँ नि त्यो रक्सी फ्याक्ट्रीलाई कन्ट्याक्ट गर्नुहोस् होइन, 1000 कुइन्टल पुर्याइदिनुहोस् न, यो हुन्छ। अब हामी दोकानमा बेचेर त हुनेवाला छैन। अब त्यो भनेको चाहिँ तपाईँको अहिले खाने होइन, हाम्रो चाहिँ नि बाउ बाजे लगाएको नातिले खाने हुन्छ कि।
यो
अब मैले कति खाम्ला, म 10 वर्ष काम गर्छु, 10 वर्ष मरिजान्छु है, हो कि नै? अब म 43 वर्ष भयो, अब यो 10 वर्ष 53 वर्ष हुन्छ, 10 वर्ष अलिक खान्छु है, अब बाँचे रोग लागेन भने होइन।
त्यो ठिकै हो।
भनेपछि त कसले खान्छ त? 60 वर्षसम्म फल्छ अरे यो कागती फल्नु लाग्यो भने है।
हजुर।
भनेपछि कसले खाने भयो?
आयो लामो हुन्छ काट्नु।
मेरो छोराले खाने हो, नातिले खाने, जो जो खाने खाने है।
आयो लामो हुन्छ।
बेचिदियो भने।